यो चाहिँ माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 मा रहेको यो यस्तो छ यहाँको दृश्य हेर्नुहोस्। यो यस्तो धुलो छ है यहाँनिर।
अब भन्नुहुन्छ भने बाटोको गति यस्तो छ।
ए
अब यो इलाम क्षेत्र नम्बर 2 बाट।
हजुरको शुभ नाम?
मेरो देवकुमार इरिङ हो।
हजुर। यो राजमार्गलाई के भन्छ, यो बाटोको राजमार्गलाई?
यो दमक चिसापानी फाल्गुनन्द राजमार्ग।
तपाईँ कहाँबाट आउँदै गर्नुभएको यहाँ?
हजुर, म इलामबाट,
इलामबाट। तपाईँ अहिले कता जाँदै गर्नुभएको?
म यहीँ लामिटारसम्म हजुर।
पुग्नुहुन्छ? ए, यहाँ बाटो जस्तै यो यहाँनिर चाहिँ यहाँ बिग्रेको रहेछ, यहाँदेखि माथि कस्तो छ बाटोहरू, के छ?
बाटो त भन्नै नसक्ने यस्तै हो, सबै ठाउँ यस्तै हो।
हजुर, एकदम यो जुन चाहिँ यहाँ माथिको चाहिँ धेरै धुलो होइन, अनि एकदम अवस्था
यो एक ठाउँ अनि यो मासतिर
के ठाउँ भन्छ होला लगभग त्यता माथि चाहिँ?
यसलाई फोमी होटल अर्थात् लाक्तापा भन्छ।
हजुर,
लाक्तापा आसपासमा चाहिँ यो सबैभन्दा साह्रो गाह्रो,
अलिक गाह्रो, उकालो पनि अनि बाटो पनि बिग्रिएको।
बाटो पनि बिग्रिएको। यहाँ त भर्खरै अस्ति एकजना खेलाडी लडेर
हजुर,
हात भाँच्यो, यो कुम भाँचिएपछि हाम्रो किराँत धर्मगुरु यहाँ हुनुहुन्छ आत्मानन्द गुरुजीले
यही ठाउँमा हजुर, गुरु आत्मानन्द, हजुर,
भने पछाडि यो मिसिनले बनाएर दामी बनाएको, यो अहिले देखिराख्नु सहज बनाएको।
यो चाहिँ अहिले चाहिँ अझै सहज बनाएको। यो अहिलेको सहज त यस्तो छ, झन् बिग्रेको झन् कस्तो थियो होला।
बिग्रेको झन् ढुङ्गाहरू थियो बिचबिचमा ठुलो।
हजुर,
अनि भर्खर किराँत धर्म गुरुजीले यहाँ बनाउनु लाएर यो बाटो बनाएपछि हामी चाहिँ अहिले अलिक सहज तरिकाले हिँड्दैछौँ।
यो केही सहज महसुस तपाईँहरू रेगुलर हिँडिराख्ने भएकोले गर्दाखेरि महसुस गर्नुहुन्छ त योभन्दा खत्तम थियो।
केही सहज।
अब अहिले नै आवत जावतमा अप्ठ्यारो महसुस हुन्छ होइन। अब नेताहरू, यो ठाउँका नेताहरू अलिक चाहिँ काम नदिने भयो कि क्या हो?
नयाँलाई चाहिँ गाह्रो हो होइन। अब आशा थियो पहिला, अब खोइ त अनि योभन्दा माथि पिच भयो,
हेरौँ। हजुर
योभन्दा तल पनि अलिकति पिच भयो।
हजुर
यस क्षेत्रलाई चाहिँ अब पिच अहिलेसम्म भएको छैन। यो पिच गर्ने भनेर तयारी गरे तर आजसम्म छैन भनेपछि अब नेताको आश किन गर्ने हामीले?
हजुर, तपाईँहरूलाई चाहिँ यो आउजाउ गरिराख्नु पर्ने काम पर्छ है।
पर्छ एकदमै हाम्रो, किनभने वाडा हाम्रो माथि नै हो, माथि देखिएको त्यो सेतो भवनदेखि माथिको सेतो भवनको उतापट्टि अलिकति उता त्यहाँ छ हाम्रो वाडा कार्यालय, जो यहाँदेखि चाहिँ प्रत्येक सेवाग्राहीहरू सेवा लिन त्यहाँसम्म पुग्नुपर्छ।
ए हजुर, माथिको। हजुर हजुर, त्यहाँसम्म पुग्नुपर्छ।
एउटा भनौँ जन्म दर्ता गर्न होस्, बिहे दर्ता गर्न होस्, मृत्यु त्यहाँसम्म पुग्नुपर्छ।
जे काम नि वाटरमा चाहिने।
अब त्यसको एरिया भनेको यो तल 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 ऊ तल त्यो कालो जङ्गलदेखि यता आउनु पर्छ त्यसको एरिया।
ए त्यो सबै जाने ठाउँ चाहिँ त्यहाँनिर हो।
यो माङसेबुङको 3 नम्बर त्यहाँ हो।
अब यो जाने के अरे कार्यालय जाने, स्थानीय सरकारको कार्यालय जाने बाटो चाहिँ यस्तो छ।
बाटो यस्तो छ, तर
हजुर